यहाँहरू सम्पूर्णमा नमस्कार। म डे विष्ट। हामी बझाङ र नेपाल अधिराज्यभरिका विभिन्न विषयमा रहेर विभिन्न व्यक्तिहरूसँग सवाल जवाफ र बहस छलफल गर्दै आइराखेका छौँ। आफ्नो जीवनको आधाभन्दा बढी उमेर राजनीतिमा होमिएका र आम नागरिकहरूका लागि चाहिँ सेवा गर्दै आउनुभएको, राजनीतिक क्षेत्रबाट चाहिँ गाउँठाउँ र समाजको परिवर्तनका लागि लड्दै आउनुभएको विशेष व्यक्तिसँग आज छलफल गर्दैछौँ। अहिलेको यो राजनीतिक घटनाक्रम र आगामी समयको परिस्थितिले कसरी अगाडि बढ्न सक्छ, यो परिस्थिति यो परिवेशमा पनि कसरी चाहिँ अगाडि जान सकिन्छ होला यो परिवेशमा। अहिले पछिल्लो समयमा हेर्ने हो भने नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ अब तत्कालीन समयमा चाहिँ समाजवादी र नेकपा माओवादी केन्द्र लगायतका अन्य 8-10 वटा पार्टीहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी चाहिँ सिर्जना भएको छ। यो नेपाली कम्युनिस्ट पार्टी सिर्जना हुँदै गर्दाखेरि कतै आम नागरिकको आशंका चाहिँ के छ भने कतै कुनै बेला नेकपा माओवादी केन्द्र र नेकपा एमाले मिलेर नेपाल कम्युनिस्ट पार्टी बने जस्तो त्यो परिस्थिति त हुने होइन कि भन्ने आशंका छ। आज विशेष गरेर हाम्रै सुदूरपश्चिमले जन्माएको आदरणीय व्यक्तित्व हुनुहुन्छ डाक्टर भीम रावलसँग कुरा गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, यहाँहरू कस्तो छ?
राजनीतिको दौडधुप खुब लाग्नुभयो, अझै दौडधुप गर्ने क्रम पनि जारी छ होला। आम नागरिकहरूलाई सुसूचित गर्नका लागि, समाज परिवर्तन गर्नका लागि राजनीतिमा किन होमिनु भयो भन्यो भने चाहिँ सेवा प्रवाह र नागरिकको जीविकाको सवालका विषयमा चाहिँ सरकारलाई घचघच्याउनका लागि भन्ने प्रायले चाहिँ जवाफ दिनुहुन्छ। डाक्टर भीम रावलले के जवाफ दिनुहुन्छ? राजनीतिमा तपाईँ किन होमिनु भएको खास?
सत्य कुरा के हो भने देशलाई दिशानिर्देश गर्ने, जनताको जीवनलाई प्रभावित गर्ने, कानुन बनाउने, नीति तथा कार्यक्रम ल्याउने, अर्थतन्त्र, राजनीति, राष्ट्रिय सुरक्षा, कूटनीति सम्पूर्ण सञ्चालनको केन्द्र नै राजनीति हो।
हजुर।
किनभने त्यही राजनीतिको माध्यमबाट राज्य सञ्चालन हुन्छ। यदि त्यो राज्य ठिक दिशामा गएन भने त्यो देश अस्तव्यस्त हुन्छ, जस्तो हाम्रो देशमा हुन गयो। त्यहाँ रहेका केही स्वार्थी व्यक्तिहरूले राज्यलाई आफ्नो निहित स्वार्थतर्फ डोर्याए, विदेशी हस्तक्षेपलाई निम्त्याए, त्यो देशको हितभन्दा आफ्नो हितलाई माथि राख्यो भने हामीले जे जस्ता स्थिति भोगेका छौँ त्यो भोग्नुपर्ने स्थिति आउँछ। त्यसकारण मैले यो 50 वर्षको राजनीतिक जीवनमा जहिले पनि राज्य र राजनीति भनेकै सिमानाको सुरक्षा गर्ने, जनताको रक्षा गर्ने र त्यो सुरक्षित देशभित्र मान्छेको व्यवसाय, राजनीति, विभिन्न गतिविधि, आफ्नो कृषि, स्वास्थ्य, शिक्षा सम्पूर्ण रूपमा निर्बाध रूपमा अगाडि बढाउने काम गर्नुपर्छ भनेर मैले आवाज उठाउँदै आएको हुँ। र अहिले पनि जीवनमा जस्तोसुकै राजनीतिक आरोह र घुम्तीहरूको सामना गर्नु परे पनि राज्य प्रणालीले नै त्यो देशको समग्र सामाजिक प्रणाली, आर्थिक प्रणालीलाई कुन बाटोमा लैजाने भन्ने कुरा निर्धारण गर्ने भएको हुनाले अहिले देशमा भइरहेको व्यथिति, हामीले 23 र 24 गते भएको अवस्था, बाह्य हस्तक्षेपका अनेक तानाबाना, यसबाट देशलाई ठिक बाटोमा ल्याउनको लागि फेरि पनि म नेपाली कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेर 16 घटकहरूसँगै फेरि यही राजनीतिक यात्रामा अगाडि बढ्न खोजेको हुँ।
तत्कालीन समयमा अब सबै घटकहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर चाहिँ अगाडि बढ्ने भन्ने कुरा गरेर तत्कालीन समयमा चाहिँ भीम रावलकै नेतृत्वमा नेकपा माओवादी केन्द्रदेखि लिएर नेकपा माओवादी केन्द्र र नेकपा एमाले भनौँ न तत्कालीन समयमा चाहिँ एकीकरणको कुराहरू, त्यसपछि चाहिँ त्यो विभाजनको कुराहरू, यो हेर्दाखेरि चाहिँ अहिले त तपाईँहरूले भनेका यी कुराहरू हास्यास्पद लाग्नु स्वाभाविक हो जस्तो लाग्छ कि लाग्दैन? दुईटा पार्टी थिए, दुईटा पार्टी त मिल्न सकेनन् होइन? अब 8-10 वटा मिलेर बनेको खिचडी जस्तो त्यो सम्भव होला र?
नेपालको राजनीतिमा हामीले 7 सालदेखि अहिलेसम्म हेऱ्यौँ भने यो आन्तरिक पनि त्यसका केही कारणहरू छन् र बाह्य कारण पनि छन्। यसले गर्दा त्यो राजनीतिमा टुटफुट गुटको एउटा प्रवृत्ति चाहिँ छ। तपाईँले भनेको कुरा त्यो साँचो कुरा हो। त्यो कुनै कम्युनिस्ट पार्टीभित्र मात्र छैन, त्यो यत्रतत्र छ, अरू पार्टीहरूमा पनि छ, अहिले पनि हामी देखिरहेछौँ। यसबाट देशलाई बचाउनु पर्ने आवश्यकता छ, यो ठिक कुरा हो। तर विगतमा नेपाल कम्युनिस्ट पार्टी जुन हामीले निर्माण गऱ्यौँ र केपी ओलीजीले दुई दुईचोटि प्रतिनिधि सभा विघटन गरेर त्यसलाई छिन्नभिन्न गर्ने क्रियामा उहाँ अग्रिम पङ्क्तिमा उभिनुभयो। ती सबै कुराबाट पाठ सिकेर आज हाम्रो देशका व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका, शासन प्रशासनका केन्द्रहरू जसरी ध्वस्त भए, त्यसमा बारबारा फाउन्डेसनदेखि लिएर अनेक कुराहरू आए। दलाई लामाले चाहिँ यो अन्तरिम सरकारलाई बधाई दिने कुरा पनि हामीले देख्यौँ।
बधाई दिने जो अहिलेसम्म दिएकै छैन कसैलाई है,
यस्तो त्यो डरलाग्दो कुरा हो नि त्यो। यी जम्मै स्थितिलाई देखिसकेपछि अहिले हामी 16 घटकहरू ती सबै कुरालाई महसुस गरेर अब विगतका ती टुटफुट गुटका अनेक कुराहरूबाट मुक्त भएर यो राष्ट्रलाई जोगाउने, देशको हितको रक्षा गर्ने, हाम्रो भौगोलिक अखण्डताको रक्षा गर्ने, बाह्य हस्तक्षेपका प्रहारहरूलाई देशमा हुन नदिने, यी सबै कुराकोले सङ्कल्प गरेर हामी एक ठाउँमा आएका छौँ। त विगतका कतिपय घटनाक्रमहरूबाट जनताले फेरि यिनीहरू पनि टुटफुट रूपमा जाने हुन् कि भनेर मान्छेमा आशंका हुने स्थिति विगतले गर्दा सिर्जना गरेको अवश्य छ। तर हामीले अब त्यो विगतको स्थितिबाट जुन जनतामा त्यस्तो प्रकारको धारणा बन्न गएको छ त्यसलाई व्यवहारबाटै परिवर्तन गर्ने सङ्कल्प गरेका छौँ।
कसरी पत्याउने?
हामीले पत्याउने सबै
पत्याउने आधार चाहिँ के? तपाईँको यहीँनिर म अहिले चाहिँ प्रश्न के छ भने रङ फेरिराख्ने, छेपारोको जस्तो रङ फेरिराख्ने चालढाल भएका तपाईँकै नेपाली कम्युनिस्ट पार्टीका संयोजक अध्यक्ष जे भन्नुहुन्छ प्रचण्ड होइन, सत्ताका लागि जे पनि गर्न तयार हुने उहाँकै नेतृत्वमा पार्टी तपाईँहरू हुनुहुन्छ, पत्याउने आधार नागरिकले पत्याउँछन् जस्तो लाग्छ हजुरलाई?
अहिले नेपालको समग्र राजनीतिमा जनतामा रहेको त्यही अविश्वासले गर्दा भदौ 24 गते देश खरानी हुँदाखेरि पनि त्यसलाई जोगाउन कोही पनि नागरिक अगाडि आएन, होइन?
हो
त्यसमा खतरनाक रसायन समेत प्रयोग भएको कुरा न्युयोर्क टाइम्सले समेत लेख्यो, हामीले त्यो देखिसक्यौँ।
हो।
त्यसकारण त्यो राजनीतिमा तपाईँले जुन सङ्केत गर्नुभयो त्यस्ता प्रवृत्तिहरू एउटा पार्टीमा होइन, यत्रतत्र सर्वत्र छन्। सिद्धान्तको कुरामा, विधिको कुरामा, पद्धतिको कुरामा अहिले पनि राजनीतिक दलहरूभित्र विवादहरू हामीले देखेका छौँ। तपाईँले जुन औल्याउनु भएको छ त्यो कुराले गर्दा हिजो जुन पुष्पकमल दाहाल प्रचण्डजीको तपाईँले प्रसङ्गको कुरा गर्नुभयो, उहाँले एक्लै मात्रै सत्ताको खेल खेलेको होइन। त्यसमा शेरबहादुर देउवाजी हुनुहुन्छ, त्यसमा केपी ओलीजी हुनुहुन्छ, अरू पार्टीका मान्छे झन् हुँदा हुँदा नयाँ निर्माण भएका पार्टीका नेताहरू समेत त्यसमा संलग्न छन्। त ती कुरा गलत हुन् भन्ने कुरा अहिले हामीले महसुस गरेका छौँ। र त्यो महसुस गरेर अब म तपाईँलाई अलिकति
तपाईँले त पहिलेदेखि नै महसुस गर्नुभयो, तपाईँले महसुस गरेर त भएन नि त।
होइन मैले मात्र होइन, म सबै नेताले महसुस गरेका छौँ। र तपाईँले जुन अघि सोध्नुभयो त्यसको म अलिकति प्रश्न पारौँ।
प्लिज हजुर।
अब पत्याउने कसरी भन्ने जुन कुरा छ, जनतामा त्यो संशय अवश्य छ। अब हामीले त्यो पत्याउने परिस्थिति व्यवहारबाटै प्रमाणित गर्छौँ, किनभने कुराहरूभन्दा व्यवहार नै सबैभन्दा शक्तिशाली हुन्छ। अब त्यसलाई व्यवहारबाट सत्य प्रमाणित गर्छौँ भनेर अठोटका साथ अगाडि बढेका छौँ।
प्रचण्डको पनि कुनै बेला भिम रावलले चाहिँ यत्रो खरो आलोचना गर्नुभएको थियो कि अहिले चाहिँ अब पार्टी एउटै भएर होला, प्रचण्ड पनि त्यति धेरै गलत मान्छे चाहिँ होइनन्, ठिक ठिकै छन् भन्नसम्म पुग्नुको पछाडिको रहस्य के हो? त्यो शक्ति आर्जन गर्नका लागि हो?
होइन, मैले विगतमा चाहे शेरबहादुर देउवा हुनुहोस्, चाहे ओलीजी हुनुहोस् या प्रचण्डजी हुनुहोस् या जोसुकै नेताहरू हुनुहोस्, उहाँहरूका असल कामको बारेमा मैले अनावश्यक टिका टिप्पणी कहिले पनि गरिनँ। तर राष्ट्रिय हितसँग सम्बन्धित, नेपाली जनताको हक अधिकारसँग सम्बन्धित, नेपालको सार्वभौम सत्तासँग सम्बन्धित, आर्थिक समृद्धि, राष्ट्रिय अर्थतन्त्रसँग सम्बन्धित कुरामा जहाँ जहाँ जुन जुन व्यक्तिले कमी कमजोरी गर्यो त्यसको बारेमा मैले एउटा देशभक्त नागरिकको हैसियतबाट, एउटा राजनीतिक कर्मीको हैसियतबाट मैले अवश्य टिका टिप्पणी गरेको हुँ। म आगामी दिनमा पनि गर्छु कुनै गल्ती गर्यो भने, किनभने म के ठान्छु भन्नुहुन्छ भने राजनीति भनेको माध्यम हो, चाहे कम्युनिस्ट भन्नुहोस्, काङ्ग्रेस भन्नुहोस्, तिनको उद्देश्य त देशको सर्वोपरि हित हुनु पऱ्यो नि, जनतालाई बलियो बनाउने, देशलाई बलियो बनाउने हुनु पऱ्यो। त्यसमा मैले टिका टिप्पणी अवश्य गरेको हुँ। तर त्यसको अर्थ के होइन भने चाहे ओलीजी नै भन्नुहोस्, चाहे अरू कुनै व्यक्ति भन्नुहोस्, मेरो कुनै व्यक्तिगत रिसिभीको कुरा त्यो थिएन। ती जहाँ जहाँनिर कामहरू त्रुटिपूर्ण भएको मलाई लाग्यो, मैले त्यहाँ टिप्पणी अवश्य गरेको हुँ। अब ती टिप्पणी विगतका कुरा भए, अब आउने दिनमा हामी त्यो कुराबाट पाठ सिकेर अगाडि बढ्छौँ। हामी राष्ट्रको हितलाई सर्वोपरि राख्छौँ, जनताका आकाङ्क्षा पुरा गर्न हामी अगाडि लाग्छौँ, युवा नवयुवा सबका भावना लिएर अगाडि बढ्छौँ भनेपछि म तदनुकूल नै एकीकरणको मार्गमा अगाडि बढेको हुँ।
यसमा राष्ट्रिय हितका कुरा गर्दै गर्दाखेरि राष्ट्रिय हितका लागि खरो बोल्ने, दह्रो बोल्ने, नागरिकका आवाजहरूलाई चाहिँ बुलन्द गर्ने डाक्टर भिम रावल चाहिँ देशभक्ति नै हुन् कि जस्तो लाग्ने त्यो आवाज सुन्दाखेरि, तर एक्लो बृहस्पति झुट्टा जस्तो कि
हेर्नुहोस्, देशको लागि जनताको
यसमा डाक्टर भिम रावलको कतै स्वार्थ त छैन कि?
छैन, मेरो स्वार्थ,
नभयो भने त तपाईँको पछाडि त्यो समूह, त्यो मास हुनुपर्ने हो नि त।
मेरो कुनै स्वार्थ छैन। यदि
चाहे एमालेमा हुँदाखेरिको कुरा गरौँ, तपाईँ एक्लो हुनुभयो, यस्तो परिस्थिति भयो कि राष्ट्रिय हितकै लागि कुरा गरिया भयो भने त, कुनै शक्ति आर्जनका लागि कुरा नगरिया भयो भने त एमाले भित्रै अहिले हुनुहुन्थ्यो होला। यसलाई कसरी बुझ्ने यो तुलनात्मक तरिकामा हेर्दाखेरि चाहिँ?
हेर्नुहोस्, व्यक्तिको व्यवहारबाट हेरी पुग्छ। जस्तो उदाहरणलाई तपाईँलाई भनौँ, नेपालमा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग, एमसिसीसँग नेपालको कानुन, नेपालको आत्मनिर्णयको अधिकार मिचेर सम्झौता गरियो। त्यहाँ मेरो स्वार्थ भएदेखि त म एक्लै किन उभिन्थेँ र संसदमा? नेपालमा राज्य साझेदारी कार्यक्रममा नेपाललाई उपनिवेशकरण गर्ने दिशातिर ल्याइयो, म एक्लै उभिएँ, कारबाहीको लागि तयार भएँ होइन। मेरो व्यवहार हेर्नुहोस् न तपाईँ, भनाइभन्दा पनि यदि मेरो व्यक्तिगत स्वार्थ हुन्थ्यो भने म त एमालेमै दशौँ महाधिवेशनमा ओलीजीले उपाध्यक्षको प्रस्ताव गरेको थियो नि त मञ्चमै। मैले किन मानिनँ भने त्यहाँ जुन प्रकारले विधि मिच्ने, सिद्धान्तहीन, नीतिहीन काम गरियो। अहिले त मैले जे बेला त्यो बेला भनेको थिएँ, अहिले तपाईँ हेर्नुहोस् न 11औँ महाधिवेशनमा चाहे ईश्वर पोखरेलजी भन्नुहोस्, चाहे कृष्ण गोपालजी भन्नुहोस्, चाहे प्रदीप गेवालीजी जो जो हुनुहुन्छ, उहाँहरूले त मैले दशौँ महाधिवेशनमा भनेको कुरा अहिले भन्दै हुनुहुन्छ नि त, तपाईँले देख्नुभयो नि। त्यस कारण मैले हेर्नुहोस्, राजनीति चाहे एक्लै होस् चाहे दोक्लै होस् भन्ने त्यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो भने एउटा इमान्दार नागरिक भएर देशको हितमा उभिन्छ कि उभिँदैन निस्वार्थ ढङ्गले, त्यो कुरा महत्त्वपूर्ण हो। यदि त्यस्तो भएन भने प्रधानमन्त्री भएर, गृहमन्त्री भएर, पार्टीको अध्यक्ष भएर के हुन्छ त? उदाहरणको लागि शेरबहादुर देउवाजीले 82 वर्षको उमेरमा आफ्नै घर निवासको अगाडि रगत बगाउनु पऱ्यो नि, हाम्रो लागि दुःखको कुरा हो त्यो।
निवास
मलाई त्यसले मलाई चस्सै बिजाएको थियो हेर्नुहोस्। त त्यो घटना त घट्यो नि, तर त्यो घटना घट्यो, त्यो घटना घटिसकेपछि फेरि त्यसबाट शिक्षा लिनु होला भन्ने मैले सोचेको थिएँ। तपाईँले देख्नुभयो नि त, फेरि ओली दम्पति र देउवा दम्पति फेरि उही सत्ताको घृणित खेलमा आउनुभयो। मैले त त्यस्तो कहिले पनि गरेन नि। मैले त राष्ट्रको सर्वहितमा जाने हो। अब मान्छेले म अलिकति तपाईँको त्यो मातृभूमि जागरण अभियानको कुरा, मैले नेकपा एमालेलाई नै त्यो बाटोमा जाओस् भनेर धेरै प्रयत्न मैले गरेँ।
होइन,
म एक्लै भए होइन, म तपाईँलाई सम्झना दिलाउँ, 9 महाधिवेशनमा म सर्वाधिक मत लिएर उपाध्यक्ष निर्वाचित भएको व्यक्ति हो।
ओके, म यही कुरामा आउँदै थिएँ।
म एक्लै होइन, तर कुरा के हो भने उहाँले पुस 10 गते जुन प्रकारले मलाई पार्टी सदस्यबाट निकाल्ने स्वेच्छाचारी कामहरू, मेरो कुरा के गर्नु, विद्या भण्डारीजी जसको आडमा उहाँ पार्टीको अध्यक्ष र प्रधानमन्त्री हुनुभयो, उहाँको एक वर्ष अगाडि नवीकरण भएको सदस्यता उहाँले खाइदिनु भयो। अहिले प्रदीप गेवालीले आँसु खसालेर रोएर हिँड्नु परेको तपाईँ देखिरहनु भएको छ नि। भने मैले सत्य कुरा गरेको रहेछु नि, न्यायको पक्षमा उभिएको रहेछु नि। तब जब मैले मातृभूमि जागरण अभियान नेपाल बनाएर म जहाँ जहाँ गएँ, जनताको समर्थन प्राप्त नगरेको होइन, व्यापक प्राप्त गरेको हो मैले। तर 4-5 महिनामा नै मान्छेले सारा निर्माण त गरिहाल्दैन नि। म प्रवासमा समेत गएँ, तर 23-24 गतेको जुन घटना घट्यो त्यसबाट मैले भित्री रूपमा के महसुस गरेँ भने यस्तो प्रकारको नाङ्गो बाह्य हस्तक्षेप र हाम्रो देशलाई खरानी बनाउने कुरा आइसकेपछि त राष्ट्रलाई जोगाउनुको लागि एउटा बलियो शक्ति चाहियो भनेर मैले शक्ति आर्जन गर्नको लागि होइन कि राष्ट्रको शक्ति निर्माण गर्नको लागि म अहिले यसमा एकीकृत भएको
यसमा हजुरले मैले पनि त्यो कुरा गर्दै थिएँ, नौ महाधिवेशनको कुरा। तपाईँको नेकपा एमाले पार्टीको नौ महाधिवेशन हेर्ने हो भने सबैभन्दा सर्वाधिक मतसहित, लोकप्रिय मतसहित लिएर अगाडि बढेका डाक्टर भिम रावल दशौं अधिवेशनमा आउँदाखेरि चाहिँ एक्लो हुनु परेको त्यो परिस्थिति, पछाडि साथ नदिएको, आम तपाईँकै सहकर्मी साथीहरूले विश्वास नगरेको, यसमा भीम रावलको कति पनि कमजोरी नभएको हो?
छैन। मेरो कमजोरी छैन। ओलीजीले जसरी निरङ्कुश
कमजोरी छैन भन्यो भने तपाईँको पछाडि तपाईँका सहकर्मी, तपाईँका मित्रहरूले त तपाईँलाई सपोर्ट साथ सँगै हिँड्नु पर्छ नि त। त्यो परिस्थिति एक्लै हिँड्नुपर्ने परिस्थिति सिर्जना कसरी भयो?
होइन, उहाँहरू म त्यो भन्छु, म राष्ट्रिय हितमा अविचलित अगाडि बढेँ, विधि र पद्धतिको कुरामा अविचलित अगाडि बढेँ। कतिपय साथीहरू आफ्नो स्वार्थको लागि त्यसलाई त्यागेर हिँड्नुभयो। अब त्यसको ताजा उदाहरण व्यवहारबाटै हेर्नुहोस् न, मैले त्यति बेला जे कुरा उठाएको थिएँ अहिले त उहाँहरू त्यही कुरा उठाइरहनु भएको छ नि त। त्यो दशौँ महाधिवेशनमा नै सबैले उठाएको भए त ओलीजीको यो 4-5 वर्षको निरङ्कुश र स्वेच्छाचारी चरित्र र काम त बाँकी रहने थिएन नि। त्यस कारण म चाहिँ हेर्नुहोस्, तपाईँ राणा शासनको विरुद्धमा यही ठाउँमा दशरथ चन्दले बलिदान गर्दा के भन्नुहुन्छ त्यसलाई? न्यायको लागि त मान्छेले ज्यान पनि दियो नि त। अनि मैले त देश र जनताको लागि पद आदि केही पनि होइन, हामी त पद, हामीले राजनीति भनेको त देशको लागि गरेका हौँ भने म त्यो मान्यतामा अडेँ। कतिपय साथीहरू होइन ओलीसँग मिलेपछि पदमा भइरहन्छ भन्ने दृष्टिकोणमा जानुभयो र तर अहिले ओलीजीलाई साथ नदिने कुराको त अब टाढाको कुरा भयो। उहाँका घनिष्ठ साथ दिने मैले उदाहरण तपाईँलाई पेस गरिसकेँ नि, उहाँहरूले समेत पीडित भएर रुनुपर्ने अवस्था आयो। कृष्ण गोपालजी जस्तो व्यक्तिले ओलीलाई शिक्षा मन्त्री भए बेला कोही केही गर्न सक्दैन भन्ने पेले हो भन्ने व्यक्तिले उहाँले के भन्नुभयो? ओली जस्तो क्रूर नेताहरू छैन भन्ने स्थितिमा उहाँ पुग्नुभयो नि त। त्यस कारण गर्दा म मेरो कुरा गलत भएर म एक्लिएको होइन कि म जुन कुरामा अडेँ त्यो कुरामा अरू व्यक्तिहरू अड्न नसकेर त्यो स्थिति सिर्जना भयो त्यति बेला।
अरूको स्वार्थ, अरूलाई चाहिँ स्वार्थकै लागि चाहिँ पछाडि दौडिए, पदकै लागि लिप्त भयो भन्ने कुरा गरिराख्दाखेरि यसमा मेरो पनि त्यही पदकै लागि, बार्गेनिङकै लागि झगडा थियो, मिल्न सकिएन, आँट गर्न सकिएन र बाहिर निस्किनु पर्यो यो परिस्थितिमा भन्ने हुँदैन।
होइन, कसरी हुँदैन भने जस्तो भन्नुहोस् न, मैले तपाईँलाई उदाहरण दिएँ नि, पदको बारेको लागि थियो भने त म उपाध्यक्ष हुनु भने त केपी ओलीजीले प्रस्ताव गर्नुभएको थियो दोस्रो महाधिवेशनमा।
प्लिज।
म त विधि पद्धति र सिद्धान्तको पक्षमा उभिएँ नि, छोडिदिएँ नि मैले। पछि माधव कुमार नेपालको कुरा गर्नुहुन्छ भने उहाँले त मलाई मन्त्री पद, त्यो म सांसद थिएँ, त्यो समूहको नेतृत्व गरेर जानु भन्नुभएको थियो नि त। तर ओलीजी र उहाँहरूको बिचमा जुन सहमति भएको थियो र दसमती सहमति गर्दा म नै संयोजक रूपमा पनि थिएँ। मैले सहमति गरेर हस्ताक्षर गरेपछि त्यो काम नगरौँ भनेर भने नि त, म त नीतिमा अडेँ नि, त्यस कारण म मूल्य मान्यतामा अडेँ। अब अरू साथीहरू किन अड्नु भएन त्यो त उहाँहरूले बुझ्ने कुरा हो, म धेरै दोष दिन चाहन्न। त्यस कारणले गर्दा जहाँसम्म तपाईँको कुरा गल्ती भएर अरूले साथ दिएको हो कि होइन भन्ने कुरा जुन तपाईँको प्रश्न त्यो दृष्टिकोणबाट सोध्नुभयो, व्यवहारबाट हेर्नुहोस् न त, व्यवहारले नै देखाइरहेको छ त। अहिले 11 महाधिवेशन के भइरहेछ त, मैले के भनेको थिएँ त्यति बेला, मैले देशको लागि के बोलेको थिएँ त, अहिले त कयौँ मान्छेहरू त्यही बोलिरहेछन् त। त्यसैले मेरो कुरा गल्ती थिएन, मैले निस्वार्थ रूपमा आफ्नो सम्पूर्ण कुरालाई राजनीति भनेको देशको लागि हुनुपर्छ भनेर मैले परित्याग गरिदिएँ। पद, स्वार्थ, मन्त्री पद सम्पूर्ण कुरा मूल्य मान्यताको लागि र देशको लागि अडेँ। अब कतिपय साथीहरू होइन, अब विभिन्न पदहरू, सत्ता आदि इत्यादिमा अल्मलिनु होला वा उहाँहरू चाहिँ आफ्नै किसिमले सोचको दृष्टिकोणमा जानुभयो होला, फरक त्यति भएको।
नेकपा एमाले चाहिँ घर फर्के अभियान पनि सञ्चालन गर्यो होइन? तपाईँले चाहिँ मातृभूमि जागरण अभियान सञ्चालन नेपाल भनेर त्यो सञ्चालन गर्नुभयो।
जागरण अभियान नेपाल,
त्यो अभियानमा धेरैको पनि साथ सपोर्ट तपाईँलाई मिल्यो। घर फर्के भन्ने अभियान गर्दै गर्दाखेरि आफ्नो जीवनको आधाभन्दा बढी उमेर त्यही पार्टीमा लागेर यो परिस्थिति सिर्जना गरेको डाक्टर भिम रावलले त्यो पार्टीमा आफ्नो त्यत्रो अभियान सञ्चालन गर्दै गर्दाखेरि चाहिँ किन चाहिँ घर फर्को अभियान हुँदाखेरि नेकपा एमालेमा प्रवेश अर्थात् नेकपा एमालेमा किन नफर्किनु भएको? अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ किन चाहिँ तपाईँ सामेल हुनुभएको खास?
त्यो केपी ओलीजीको नक्कली कुरा थियो। अब म तपाईँलाई प्रमाणित गरिदिन्छु। यदि उहाँले साँच्चीकै जो जो व्यक्ति हिजो नेकपा एमालेमा थिए, विभिन्न कारणले गर्दा कोही बाहिर भए या कोही छोडेर हिँडेका थिए, उनीहरूलाई फर्काउने उद्देश्य थियो भने सबभन्दा पहिले विद्या भण्डारीजीको सदस्यता नवीकरण गर्नु पर्थ्यो नि, सबभन्दा पहिले। अनि बिन्दा पाण्डे, उषा किरणहरू लगायतको अरू पचासौँ व्यक्तिहरूलाई जुन कारवाही गरियो त्यो गलत थियो भन्नु पर्थ्यो नि। त्यो त उहाँले भन्नु भएन नि। उहाँले त्यो घर फर्किने भनेको त्यो नक्कली कुरा मात्रै थियो र त्यो केवल नेकपा एकीकृत समाजवादी माओवादीसँग मिल्न जान लागेको बेलामा, एकीकृत हुन लागेको बेलामा त्यो धेरै मानिसहरू माओवादीमा नजाउनु, त्यो पार्टी फुटोस् छिटोभन्दा छिटो भनेर उहाँले दुई तिनजना व्यक्तिहरू जो गए पनि तपाईँले देख्नुभयो नि, हो त्यसमा लक्षित गरेर उहाँले बोल्नु भएको थियो। यदि साँच्चीकै हामी जस्तो व्यक्तिलाई घर फर्क भनेको भए विद्या भण्डारीजीको सदस्यता नवीकरण जुन रोकेको थियो त्यो फुक्काउनु पर्थ्यो। र मलाई पुस 10 गते उहाँले अन्यायपूर्ण तरिकाले स्वेच्छाचारी किसिमले जसरी मेरो सदस्यता खानुभएको थियो, त्यो अब सदस्यता उहाँको हामीले निर्णय गरेको कुरा गलत हो उहाँले भन्नु पर्थ्यो, त्यो भन्नुभयो त। त्यसकारण उहाँले त्यो घर फर्क भन्नुको कुनै औचित्य अर्थ केही पनि थिएन, त्यो व्यवहारबाट प्रमाणित पनि भइसक्यो। त्यो उहाँको नक्कली कुरा थियो। नक्कली कुराको पछि पछि मैले लाग्ने कुरा भएन नि। मैले त नेकपा एमाले छँदाखेरि उहाँलाई यो कारवाही नगर्नुहोस्, मसँग कुराकानी गर्नुहोस्, मेरा कुरा सुन्नुहोस्, मेरो गल्ती छ भने के हो तपाईँ भन्नुहोस् भनेर उहाँलाई मैले च्यासलमा वार्ता हुँदा भनेको थिएँ नि त। एक महिनापछि वार्ता गर्छु भन्नुभयो, तर त्यसपछि उहाँले मसँग कहिले पनि कुरा गर्नु उहाँ तयार हुनु भएन। किनभने 11 महाधिवेशन भएपछि भिम रावल फेरि अध्यक्षमा लड्छ होइन, लड्यो भने फेरि प्रतिस्पर्धा गर्छ भने डरले उहाँले मलाई निकालेको न हो। त्यसकारण उहाँको त्यो नक्कली कुराको पछि पछि त कुद्ने कुरा भएन नि।
होइन, यसमा नि तपाईँको अहिलेसम्मको कुरा हेर्दाखेरि सुन्दाखेरि साँच्चीकै डाक्टर भिम रावल चाहिँ देश र नागरिकका लागि होइन, देशको स्वाधीनताका लागि लडिराख्ने बोलिराख्ने नेता हुन् भनेर आम जनमानसको मनसपटलमा चाहिँ यो कुरा जायज छ भन्ने कुरा, जायज कुरा बोल्नुहुन्छ, राष्ट्रिय हितका लागि बोल्नुहुन्छ भन्ने कुरा चाहिँ छ। तर एक्लो बृहस्पति झुट्टा मैले सुरुमा पनि भने कि कुनै बेला चाहिँ विदेशी दलालका कुरा अहिले तपाईँले पनि उठान गर्नुभयो, विदेशी राष्ट्रहरूले चाहिँ देशलाई सञ्चालन गरिराखेका छन् अहिलेका परिस्थितिमा। कुनै बेला यही कुरा पनि अब त्यति बेलाको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पनि तपाईँले एउटा शब्द चाहिँ बारम्बार भनिराख्ने, भारतमा बसेर देशमा चाहिँ यत्रो रणभूमि बनाउने उहाँले देश बनाउनुहुन्छ भन्ने प्रश्न तपाईँले गर्नुहुन्थ्यो कि अहिले तपाईँलाई विश्वास लाग्यो उहाँले देश बनाउनुहुन्छ भनेर?
हेर्नुहोस् के हुन्छ भने नि, हामीले यो देशको राजनीतिलाई यही देशको नागरिकलेबाट सञ्चालन गर्ने हो। कुनै पनि व्यक्तिले विगतका गरेका क्रियाकलापहरूलाई अब ती विगतका कुराहरू भएर नयाँ सुरुवात गरौँ भन्यो भने मान्छेलाई त्यो शङ्काको लाभ दिनुपर्छ। जस्तो अहिले जुन नेपाली कम्युनिस्ट पार्टी बनाएको छ नि, यो माओवादी पार्टी होइन नि, अहिले एकीकृत समाजवादी पनि होइन नि, यो मातृभूमि जागरण अभियान नेपाल पनि होइन, गुणात्मक रूपमा नै यो नयाँ पार्टी 16 घटकलाई एकीकृत गरेर अगाडि बढेको पार्टी हो। यसको आफ्नो छुट्टै कार्यक्रम हुन्छ, नीति हुन्छ, दृष्टिकोण हुन्छ र गतिविधि हुन्छन् होइन। अहिले हामी गरी पनि राखेका छौँ र हामीले जति गतिविधि गरेका छौँ यसप्रति जनताको एकदम व्यापक ठुलो समर्थन र सहयोग पनि हामीले प्राप्त गरेका छौँ, जुन उत्साहजनक छ। त्यसकारण विगतमा जानेर घटना जे घट्यो, जानेर त्यो त्रुटि भए त्यो औँल्याउनु कुनै पनि देशको हित चाहने व्यक्तिको कर्तव्य हो। त्यो कुनै आफ्नो पदको लागि, स्वार्थको लागि फलानु रिसाउला अर्को रिसाउला भनेर सत्य कुरा बोल्न डराउने कुरा हुन सक्दैन। म अहिले नेपाली कम्युनिस्ट पार्टीमा हिँडिरहेको बेलामा पनि यदि कुनै राष्ट्रहित विपरीत, कुनै हाम्रो मूल्य मान्यता विरुद्धका गतिविधि भयो भने त्यो अहिले पनि मैले इमान्दारीका साथ बोल्नुपर्छ। किनभने राजनीति भनेको त देश र जनताको लागि हो भन्ने मान्यतामा म एकदमै अडेग छु। त्यो कुनै व्यक्ति विशेष कुरा होइन, मेरो पद कहाँ जान्छ के जान्छ भन्ने कुरा त्यो गौण हो, प्रमुख रूपमा देश हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यसकारण विगतमा चाहे पुष्पकमल दाहालजीको बारेमा भन्नुहोस्, चाहे केपी ओलीजी, चाहे के माधव कुमार नेपालजीको बारेमा भन्नुहोस्, कुनै घटना विशेषमा मैले टिका टिप्पणी गरेको कारणले मात्रै अब अगाडिको यात्रामा मान्छेले सुधेरेर जान मिल्दैन, अब हामीले राष्ट्रलाई जोगाउने कुरामा एक भएर जान मिल्दैन भन्ने होइन। म तपाईँलाई चिनको उदाहरण दिन्छु। चिनमा च्याङ काई-सेक र माओ सेतुङले नेतृत्व गरेको चिनिया कम्युनिस्ट पार्टीको बिचमा ठुलो लडाइँ थियो। हेर्नुहोस्, च्याङ काई-सेकको शासनको विरुद्धमै कम्युनिस्ट पार्टीले गुरिल्ला युद्ध र दीर्घकालीन युद्ध गरेको थियो। तर जब जापानले आक्रमण गर्यो नि चिनमा, च्याङ काई-सेक र कम्युनिस्ट पार्टी मिलेर लडे। त्यस्तो हुन्छ नि त। त्यस कारणले गर्दा अहिले देशको स्वाधीनता जोगाउनु पर्ने अवस्था र भदौ 23 र 24 गतिको जुन घटना घट्यो, विदेशी हस्तक्षेप नाङ्गो देखियो, यति बेला त सबै देशभक्तहरू, तपाईँ पुष्पकमल दाहाल प्रचण्डजीको मात्रै कुरा किन गर्ने, म नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा सबैतिरका देशभक्तहरूले सोचेर एउटा राष्ट्रलाई जोगाउने काममा गम्भीरतापूर्वक लाग्नुपर्ने अवस्था आएको छ। त्यसैले गर्दा अब विगतमा प्रचण्डजीको बारेमा मैले कुन विषयमा कहाँ टिप्पणी गरेको थिएँ भन्ने कुराले मात्रै अब आगामी दिनमा देशको साझा हितको लागि अगाडि बढ्नुहुन्न भन्ने मान्यतालाई स्थापित गर्न सक्दैन।
जस्तो कि यो पार्टी माओवादी पार्टी पनि होइन, यो पार्टी चाहिँ एकीकृत समाजवादी पार्टी पनि होइन, होइन, अन्य पार्टी मातृभूमि जागरण महाअभियानको त्यो पनि होइन भन्दै गर्दाखेरि नाम परिवर्तन, चुनाव चिन्ह परिवर्तन गर्दैमा सारा परिवर्तन हुन्छ भन्ने मनसाय हो हजुरको।
तपाईँले भनेको कुरा एउटा कुरा के ठिक हो भने त्यो नाम र चुनाव चिन्ह परिवर्तनले हुँदैन, त्यो ठिक कुरा हो। तर यसको नीति, मुख्यतः नीति, सोच, दृष्टिकोण, विधि, कार्यक्रम, त्यो नै परिवर्तन गरेपछि त यसको दृष्टिकोणमा, सोचमा, कार्यक्रममा, व्यवहारमा परिवर्तन आउने भयो नि।
त्यसो भने कार्यक्रममा, व्यवहारमा, दृष्टिकोणमा, हरेक क्षेत्रमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको तपाईँले देखेको, तपाईँले अब भन्ने कुराहरूमा के के चाहिँ परिवर्तन हुन्छ र नागरिकहरूले अपेक्षा गरे अनुसारका काम हुन्छन् भनेर जति जोगी आए पनि कानै चिरेका भन्ने हाम्रो यतातिर धेरै उखान चल्छ कि नागरिकलाई त त्यो लागिसक्यो कि नाम परिवर्तन गरेर के हुने हो र? बझाङको हकमा नाम परिवर्तन गरेर नेता चाहिँ को छ त्यो पार्टीको, चाहे केन्द्रको सवालमा होस्, जुनसुकै क्षेत्रमा हुँदाखेरि नेता चाहिँ ती होइन, कसरी अपेक्षा गर्ने भने कि
नेता त सुन्नु न, नेता त नेताको कुरामा नि, जस्तो तपाईँले जेनजी भन्नुभयो होइन, यो अमेरिकन समाजशास्त्रीहरूले दिएको नाम हो, युवा र नवयुवा भनौँ, 13 देखि 28 वर्षका मान्छेहरूले अब देश चलाउनुपर्छ भनेको होइन। अनि त्यो सर्वोच्च अदालतको प्रधान न्यायाधीश अवकाश प्राप्त निवृत्ति भरण खाएर सन्तान जति अमेरिका राखेको किन ल्याएको त प्रधानमन्त्री? अनि त्यो अर्थ सचिव अवकाश प्राप्त भएर आफ्नो सारा सन्ततिलाई अमेरिकामा राखेको, तालु सालु खोलिसकेको मान्छेलाई किन अर्थमन्त्री बनाएको त? त्यस कारणले गर्दा कुरो के हुन्छ भने व्यक्ति हिजो कुनै ठाउँमा हुन सक्ला होइन, त्यो नयाँ नीति, नयाँ कार्यक्रम, नयाँ सोच, नयाँ दृष्टिकोण, नयाँ कार्यशैलीका साथ आएपछि त त्यसले नयाँ परिणाम ल्याउँछ नि त, ल्याउँछ नि।
नयाँ चाहिँ के छ भने नेपाली कम्युनिस्ट पार्टीको नयाँ चाहिँ के हो?
होइन, हामीले नेपालको राजनीति, नेपालको अर्थतन्त्र, नेपालको परराष्ट्र नीति, राष्ट्रिय सुरक्षा, कृषि, स्वास्थ्य, पर्यटन, सञ्चार सबै ठाउँमा नेपालले आजसम्म जे जस्ता समस्याहरूको सामना गरेको छ त्यसको समाधान गर्ने र देशलाई भारत र चीन जस्ता विशाल देशहरूको बिचमा रहेको जुन हाम्रो नेपाल छ, अत्यन्त संवेदनशील भू राजनीतिक अवस्थामा छ, त्यो स्थितिमा नेपाललाई एउटा बलियो रूपमा यसको चिरकालीन अस्तित्वमा कुनै तलमाथि नपर्ने गरी अगाडि बढ्ने हामी कार्यक्रम ल्याउँछौँ। निर्वाचनमा पनि हामी त्यो नीति र कार्यक्रम अगाडि सार्छौँ, सरकारमा गएपछि पनि हामी तदनुकूल काम गर्छौँ। र यसको लागि यदि नेपालको संविधानमा कुनै परिवर्तन गर्नु पर्यो, जस्तो भन्नुहोस् यो समानुपातिक प्रणालीमा कतिपय त्रुटि देखिएका छन्, निर्वाचन प्रणालीमा त्रुटि देखिएका छन्, अब यो संवैधानिक निकायदेखि सबैतिर नियुक्ति गर्ने कुरामा त्रुटि देखिएका छन्, यी सबै कुराहरूलाई सच्याएर जनतालाई साथमा लिएर अगाडि बढेपछि त त्यो नयाँ कुरा भयो नि।
यसमा मैले थोरै बुझ्न मात्र खोजेको डाक्टर साहब, यसमा कस्तो भने पार्टीका घोषणापत्रहरू हेर्ने हो भने, अवधारणाहरू बुझ्ने हो भने तपाईँले अहिले भन्न भ्याउनुहुन्न। त्यति राम्रा छन्, त्यति राम्रा छन् कि जो हामीले कल्पना गरे भन्दा सयौँ गुणा राम्रा छन्। तर ती कुराहरूलाई व्यवहारमा जब पदमा पुगिन्छ, जब ती कुराहरू गर्न सक्ने ओहदामा पुगिन्छ, त्यसपछि त्यसको त्यो घोषणापत्रहरू, पार्टीका अवधारणा पत्रहरू, हामी किन चुनाव लड्ने, हामी किन अगाडि बढ्ने भन्ने कुराहरू तपाईँले अब हाम्रो नयाँ धारणा छ, नयाँ भिजन छ, अगाडि बढ्छु भन्दै गर्दाखेरि विगतमा पनि अहिलेसम्मका कुनै पनि पार्टीले ल देशलाई चाहिँ सकाउँछु भनेर कोही पनि आए देखिँदैन। तर व्यवहारमा चाहिँ 0.000.0 छ। अनि अब अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीले चाहिँ नयाँ धारणा, नयाँ उत्साह, नयाँ जागरणका साथ नयाँ काम गर्छ, नेपालको चाहिँ नेपाललाई चाहिँ संरक्षित गर्नका लागि, आत्मनिर्भर बनाउनका लागि गजबको काम गर्छ भनेर नागरिकले विश्वास गर्छन् जस्तो लाग्छ यहाँलाई?
व्यवहारबाट गऱ्यो भने विश्वास गर्छ। नेपाली जनताले विश्वास नगरेको भए, अब हामीले जे कुरा अगाडि सारेका छौँ त्यसप्रति जनताको चासो विश्वास नभएको भए तपाईँ धनगढीदेखि सुर्खेतसम्मका कार्यक्रममा हेर्नुहोस् त, हजारौँ हजारौँ मान्छेको उपस्थिति, जिल्लामा हेर्नुहोस्, हिजो अस्ति बाजुरामा हेर्नुहोस्। त्यो के भने हामीले तपाईँले भनेको कुरा विगतका कतिपय नेताहरूका क्रियाकलापबाट, राजनीतिक गतिविधिबाट, हालसालको गठबन्धन सरकार भन्नुहोस् न, जसले सुन्नु होइन, जस्तो म गृहमन्त्री हुँदा सङ्क्रमणकालमा थिएँ होइन, 51-52मा अल्पमतको सरकारमा थिएँ।
विगतको कुरा नगर्नु न, तपाईँ पनि विगतकै नेता हो नि।
लु मैले त्यति बेला म तपाईँ विष्टजीलाई तपाईँको यो लोकप्रिय सञ्चार माध्यमको अगाडि उभिएर भन्न सक्छु, ल मैले देशको हित विपरीत, जनताको हित विपरीत, एउटा नेताको आचरण विरुद्ध कुनै काम गरेको प्रश्न गर्यो भने म जनताको अगाडि उभिएर माफ माग्न तयार छु नि त, छ के कुनै?
विपरीत
त्यसकारण विगतमा सबै एउटै हो भनिदिँदाखेरि के हुन्छ भने त्यो गलत मान्छे गर्ने मान्छे बच्छ। त्यसैले हामीले तरिका कुन अपनाउनुपर्छ भने ठिकलाई ठिक, बेठिकलाई बेठिक भन्यो भने बेठिक भनेको कुरा दण्डित हुन्छ, ठिक भनेको कुरा अगाडि आउँछ। ल छोडिदिउँ मेरो कुरा। तर यो जुन तपाईँले कसरी पत्याउने, कसरी स्थापित हुन्छ भन्ने कुरा मलाई पटक पटक सोध्नु भएको छ, किनभने जनताको त्यो जिज्ञासा हो, तपाईँले सोध्नु स्वाभाविकै हो। अब हामीले त्यसलाई एउटै कुरा हो, व्यवहारबाट प्रमाणित गर्छौँ। जस्तो उदाहरणको लागि केपी ओलीजी र शेरबहादुरज्यूले 12 बजे राति सम्झौता गर्नुभयो।
सम्झौता गरे।
उहाँले भन्नु के भयो भने हामी संविधान संशोधन गर्छौँ, सुशासन ल्याउँछौँ भन्नुभयो। व्यवहारमा के भयो? ठिक विपरीत भयो। त्यसले झन् जनताको त्यो आक्रोशलाई यसरी बढाइदियो कि हाम्रो देशले खरबौँ खरबौँको क्षति बेहोर्नु पर्यो, हाम्रा ऐतिहासिक दस्तावेजहरू ध्वस्त हुने स्थितिमा पुग्यो, होइन त? अब हामीले जुन अहिले 16 पार्टी 16 घटक हामी एक ठाउँमा आएका छौँ, एकीकृत भएका छौँ, हामीले जे कुरा भनिराखेका छौँ, अघि तपाईँलाई जुन कुरा मैले भर्खरै भने, अब त्यो दिशामा त्यो व्यवहारबाट हामीले प्रमाणित गर्नुपर्छ। हामी व्यवहारबाट प्रमाणित गर्छौँ। त्यसैले व्यवहार नै कुराहरूको सबैभन्दा ठुलो शक्तिशाली कुरा हो। जस्तो मेरै कुरा गर्नुहुन्छ भने मैले मन्त्री हुँदा, गृहमन्त्री हुँदा, संविधान सभाको सदस्य हुँदा, मैले संसदमा हुँदा मैले व्यवहारमा जे जे काम गरेँ नि, मेरो सबैभन्दा मैले गर्छु कि गर्दैन भने मलाई जाँच्ने कसी त्यही नै हो। म हिँडडुल गर्दा मेरो व्यवहार कस्तो छ, मेरो शैली कस्तो छ, मेरो आचरण कस्तो छ, तपाईँहरू जस्ता साथीभाइ जनताले मलाई नजिकबाट परीक्षा लिनुपर्छ, त्यही कुरा हो सबभन्दा। अनि बोलाइ र भनाइमा तादात्म्य छ कि छैन त्यसको जाँच त्यसरी हुन्छ। अब नेपाली कम्युनिस्ट पार्टी भनाइ र गराइमा तादात्म्य राखेर अगाडि जान्छ भनेर त्यसैले मैले जनताको अगाडि भन्ने गरेको छु।
मैले सानो आरोप लायो भने नि, जेनजीले चाहिँ आन्दोलन गरे होइन, अब युवा हुनुपर्छ, सुशासनका कुराहरू, अन्ततोगत्वा हजुरले भने जस्तो 80-90 वर्षको उमेर समूहको अहिले प्रधानमन्त्री सम्माननीय अब सुशीला कार्कीलाई ल्याएर चाहिँ प्रधानमन्त्री बनाइदिए। अब तपाईँले पनि परिवर्तन गर्छौँ गर्छौँ गर्छौँ, हामी नेपाली कम्युनिस्ट पार्टीले चाहिँ अब चाहिँ परिवर्तन गर्छ भनेर जेनजीको जस्तै हालत नहोला भन्न सकिन्छ।
हामी गर्दैनौँ, त्यस्तो हुन्न। किनभने इतिहासबाट हेर्नुहोस्, पाठ नसिक्नेहरू भनेको कहिले पनि उनीहरूले कुनै पनि योगदान गर्न सक्दैनन्। हामी यसै पनि द्वन्द्ववादमा विश्वास गर्छौँ र एउटा देशभक्तिपूर्ण भावनाबाट अगाडि बढ्ने कुरामा हामी कटिबद्ध भएको हुनाले अब मैले फेरि दोहोऱ्याउन चाहन्छु तपाईँलाई, हामी व्यवहारबाटै हामी विगतका गल्ती कमी सच्याएर अगाडि बढ्छौँ भन्ने कुरा हामी प्रमाणित गर्छौँ।
यसमा आफू जोगिनका लागि हो कि त भन्ने आशंका व्यक्त गर्यो भने
आशंका जनताले गर्न पाउँछन् लोकतन्त्रमा, किनभने जनताले प्रश्न पनि गर्न पाउँछन्, आशंका गर्न पाउँछन्, आलोचना गर्न पाउँछन्। म त्यसको सम्मान गर्छु। त्यो आशंका गर्ने कुरामा कुनै हामीले किन गरिस् भन्ने कुरा आउँदैन। तर ती जनताका आकाङ्क्षा के अरे आशंका शङ्का जे भन्नुहुन्छ त्यसलाई हामी व्यवहारबाटै ए अब आशंका गर्नु नपर्ने रहेछ भन्ने कुरा प्रमाणित गर्छौँ। अठोट हाम्रो त्यहाँ छ।
किनभने जनताले त आशंका गर्ने भयो नि त। विगतका 76 वर्षमा हेऱ्यौँ भने हाम्रो देशलाई त प्रयोगशाला बनाइयो नि, 15 सालमा काङ्ग्रेसले 2/3 ल्याएको थियो नि, 48 सालमा बहुमत ल्याएको थियो नि, पछि पनि 55मा पनि बहुमत ल्याएको थियो नि। के भयो त्यो? धराशायी भयो। यत्रो ठुल्ठुला परिवर्तन गऱ्यौँ, उल्टो हाम्रो देश खरानी हुने स्थितिमा पुग्यो। त्यसले गर्दा जनतामा आशंका अलिकति होला कि नहोला भन्ने त्रास हुने कुरामा मलाई आश्चर्य लाग्दैन। हेर्नुहोस्, त्यो स्वाभाविकै त्यो स्थितिले निर्माण गरेको छ। तर अब हामीले जनतामा नयाँ आशावादिता, नयाँ स्थितिबाट हुन्छ भन्ने कुरा अब हाम्रो काँधमा व्यवहारबाट नै त्यसलाई प्रमाणित गर्ने जिम्मेवारी आएको छ। त्यसमा हामी दृढ छौँ।
टाला टाला जम्मा गरेर तयार पारेको हाम्रो यतातिर टालाटुली बटुली कति राम्री पुतली भन्छन् नि, त्यो पुतली चाहिँ तत्कालै मात्र देखिन्छ, तर देखिनमा राम्रो देखिन्छ। त्यो काम चाहिँ त्यो पुतली विसर्जन गरिसकेपछि त्यो पुतलीको काम चाहिँ त्यति उपयोग हुँदैन, त्यत्तिकै खेर जान्छ। अहिले पनि तपाईँको 8-10 वटा पार्टी मिलेर बनेको यो 8-10 वटा नेता त कुनै न कुनै पार्टीको प्रमुख व्यक्तिहरू त यहाँ जोडिएका छन्। भोलि त्यही स्वार्थका लागि त्यही कुर्सीको फेरिफेरीमा रहेर चाहिँ गर्न सक्दैनन् होला यी भन्ने विश्वासीलाई आधार पनि छैनन्। त्यही पुतली जस्तो क्षणिक समयको लागि देखिनका लागि चाहिँ चिटिक्क राम्रो देखिने, तर त्यो आम नागरिकले उपभोग गर्दाखेरि, हेर्दाखेरि, सेवा लिँदाखेरि चाहिँ त्यही पुतलीको जस्तो हालत त हुँदैन कि कतै?
त्यस्तो हुँदैन। मैले अघि नै त्यसको व्याख्या गरिसकेँ। मानिसहरूमा त्यस्तो घटनाक्रमहरूले मान्छेको मनस्थिति चाहिँ बनाइदिएको छ, पक्कै हो। त्यो मनस्थितिलाई व्यवहारबाट परिणत गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। जहाँसम्म विभिन्न शक्तिलाई एक ठाउँमा ल्याउँदा त्यो टालाटुली गरे जस्तो हुन्छ कि भन्ने तपाईँको प्रश्न छ। हेर्नुहोस्, पार्टीहरू त यही समाजबाट मान्छे लिएर बनाउने हो नि त। जस्तो मान्नुहोस्, बझाङमा आज हाम्रो कार्यक्रम हुँदैछ खुला मञ्चमा 12 बजेपछि। मान्नुहोस् त्यहाँ नेपाली काङ्ग्रेस, एमाले सबै प्रवेश गर्यो भने त्यो टालाटुली भयो भन्नु मिल्दैन। किनभने पार्टी भनेको चाहे त्यो काङ्ग्रेस, कम्युनिस्ट जोसुकै भए पनि यही समाजबाट मान्छे लिएर बनाउने हो नि त। यदि यो समाजबाट हामी मान्छे लिएर बनाउँदैनौँ भने कहाँबाट लिएर बनाउँछौँ त? म तपाईँलाई नेपालको नेकपा एमाले जुन बन्यो, पहिले त नेकपा माले थियो, म त 32 सालदेखि नै हुँ त्यसमा, 50 वर्ष मैले काम गरेँ होइन। त्यो पार्टी 21वटा समूह मिलेर बनेको हो। हेर्नुहोस्, तत्कालीन नेकपा माले जो पछि एमाले भयो, मनमोहनजी आइसकेपछि अनि त्यसको नाउँ एमाले भएको, पहिले माले थियो। त त्यो विभिन्न समूह मिलेर त्यो अगाडि नबढेको भए अनि त्यसलाई ओलीजी भन्ने गर्नुहुन्छ, यस्तो टालाटुलीका कुरा बर्ता उखान उहाँले गर्नुहुन्छ। अनि त्यो किन, अनि उहाँ त जेलमा हुनुहुन्थ्यो, हामीले बाहिर 21 समूह ल्याएर नल्याएको भए, म त बाहिर काम गर्नेमा थिएँ होइन, विद्यार्थी नेता भएर पनि पछि बुद्धिजीवी भएर पनि, अनि त्यो कसरी बन्थ्यो त? अब नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस्, नेपाली काङ्ग्रेसले विभिन्न धारा भएका मान्छेलाई एक ठाउँमा बटुलेर विभिन्न मान्छेलाई नसमेटे भए त्यो कहाँबाट बलियो हुन्थ्यो त? त्यो नेपाली काङ्ग्रेसले 4 साल र 5 सालमा राष्ट्रिय काङ्ग्रेस र नेपाल प्रजातन्त्र काङ्ग्रेस मिलेर दुइटा मिलेर एउटा पार्टी बन्यो हो नि होइन। पछि शेरबहादुरजीले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाउनु भयो, त्यो र फेरि गिरिजा र उहाँको बिचमा जुन विवाद थियो त्यो मिलेर फेरि काङ्ग्रेस अगाडि उठेको हो नि। त्यसैले यो विभिन्न समूह एक ठाउँमा आएको कुरालाई नकारात्मक रूपमा लिनुहुन्न। मुख्य कुरा के हो भने उनीहरू सिद्धान्तनिष्ठ भएर देशको सर्वोपरि हितलाई ध्यानमा राखेर अगाडि बढ्छन् कि बढ्दैनन् भन्ने कुरा प्रमुख हो। हामी अब त्यसरी अगाडि बढ्न कटिबद्ध छौँ। तपाईँले अघि पटक पटक सोध्नुभएको जुन कुरा छ, कसरी पत्याउने, कसरी त्यो प्रमाणित हुन्छ भन्ने कुरा हामी व्यवहारबाटै जनतालाई पत्याउने स्थिति सिर्जना गर्छौँ।
अब कुरा गरे भन्दा पनि काम गरेर देखाउँछ।
हो, कामबाटै प्रमाणित गर्नुपर्छ, नभए जनताले पत्याउने स्थिति नै छैन। त्यो तपाईँले भनेको कुरा साँचो हो नि।
यो देशको हितका लागि भनेर जसो कि कम्युनिस्टकै कुरा गर्दाखेरि कम्युनिस्ट पछाडि पार्टी हेर्ने हो भने दर्जनौँभन्दा बढी पार्टी छन्। सिद्धान्तमा मिल्ने हो भने पनि त्यो सिद्धान्त मेल खान्छ, म्याच खान्छ। लेफ्टिस्ट र राइटिस्टको कुरा गर्दाखेरि पनि त्यो फरक फरक विचार छन्। तर देशको लागि भन्दै गर्दाखेरि त एमाले, माओवादी या अहिलेको नेपाली कम्युनिस्ट पार्टी, एमाले अन्य साना नेपाल कम्युनिस्ट के अरे कम्युनिस्ट मान्ने सिद्धान्त भनौँ न, विशेष गरेर वामपन्थी सिद्धान्त र दक्षिणपन्थी सिद्धान्तहरूले नेपालमा सबै सँगै किन जान सक्दैन? सिद्धान्त चाहिँ एउटै हुन्छ, तर त्यो सिद्धान्त अनुसार चाहिँ सिद्धान्त एउटै मान्नेहरूले त एउटै भएर जानुपर्छ नि त।
मैले अघि पनि तपाईँलाई अलिकति सङ्केत गरेँ, नेपालको राजनीतिमा टुटफुट सिद्धान्तहीनताले धेरै असर गरेको छ। चाहे तपाईँ वामपन्थी राजनीति,
यसले चाहिँ पद र प्रतिष्ठाका लागि, कुर्सीका लागि मात्र लड्छन् भन्ने प्रमाणित गर्छ होइन।
मैले अघि तपाईँलाई एउटा कुरा भनेको थिएँ, म त्यतातिर फेरि फर्काउँछु। नेपालमा चाहे वामपन्थी राजनीति भन्नुहोस्, चाहे दक्षिणपन्थी राजनीति भन्नुहोस्, 7 सालदेखिको इतिहास हेरौँ, नेपाललाई प्रयोगशाला बनाइएको छ र वामपन्थीमा पनि विभिन्न समूहहरू, मैले भने ती व्यक्तिगत स्वार्थ, कसैका बाह्य आयाम छन्, कसैका आन्तरिक आयाम छन्, कोही सिद्धान्तबाट च्युत भएका छन्। जस्तो नेपाली काङ्ग्रेस र एमाले मिलेर चुनाव लड्ने कुरा के सिद्धान्त अनुकूल हुन्छ? चुनाव त लडेनन्, गठबन्धन बनाउने कुरा।
गठबन्धन
एउटाले भन्छ एउटाको गन्तव्य एकातिर छ, अर्काको गन्तव्य अर्कातिर छ, त्यो सत्ता स्वार्थको लागि थियो नि। यस्तै खेलले गर्दा जनतामा त्यो आशंका एकदमै छ, मैले अघि नै स्वीकार गरेँ होइन। अब जहाँसम्म टुटफुटको कुरा छ, यदि दुई भागमा तपाईँकै शब्दमा दक्षिणपन्थी र वामपन्थी राजनीति भन्ने हो भने दक्षिणपन्थीमा पनि त 50 टुक्रा छन् नि, कहाँ एक छ र? वामपन्थीहरूमा 2 दर्जन छन्। त्यस कारणले गर्दा नेपालको राजनीतिलाई अब एउटा मूल्य मान्यतामा फर्काउनुको लागि पनि देशको हितलाई केन्द्रबिन्दुमा राखेर राजनीति भनेको चाहे मार्क्सवाद भन्नुहोस् चाहे प्रजातान्त्रिक उदारवाद भन्नुहोस्, जेसुकै भने पनि देशको हितलाई केन्द्रबिन्दुमा राखेर जानुपर्छ। देशभक्तिको सबभन्दा यहाँ खाँचो छ। आज चीनको राष्ट्रपतिले महान चिनिया सपना भन्ने, भारतको प्रधानमन्त्रीले मेरो भारत महान भन्ने, अमेरिकाले make America great again भन्ने, अर्थात् अमेरिकालाई फेरि महान बनाऊ भन्ने, रुसले मेरो देश महान भन्ने, अनि नेपालीले भन्न नपाउने हो। यो भावनाका साथ अगाडि बढ्यो भने त्यो ध्रुवीकरण हुन्छ। हेर्नुहोस्, जसले देशको हितमा काम गर्छ। यदि अर्थतन्त्र र राजनीतिलाई कसैले उदारवादी राजनीतितर्फ लान लागेको छ, प्रजातान्त्रिक उदारवाद भन्ने मूलत पुँजीवादतिर, अर्कोले समाजवाद भनेको त नेपालको संविधानमै छ त, समाजवादी प्रणालीमा जाने भनेर त्यता लाने भनेको छ भने त्यो मैले अघि भनेको कुराको दिशातिर गयो भने सानातिना पार्टीहरू स्वतः हराउँदै गएर ध्रुवीकृत हुन्छ। तर विगतमा जसरी सत्ताका खेल भयो नि, मैले तपाईँलाई भने नि, काङ्ग्रेस र एमाले राति 12 बजे गठबन्धन गरेर भागबन्डा गर्ने कुरा कुन सिद्धान्त त, कुन नीति अन्तर्गत?
सम्झौता गर्ने।
त्यो त सिद्धान्तहीन कुरा थियो जसले यो घटना घटाउनुमा बल पुर्यायो हो। त्यो स्थितिबाट अब देशलाई मुक्त गरेर नेपाली कम्युनिस्ट पार्टी सर्वथा नयाँ बिन्दुमा जानुपर्छ भनेर मान्यतामा हामी अगाडि बढेका हौँ। र यसलाई तपाईँले कसरी पनि लिन सक्नुहुन्छ भने अब यी विगतका जे जे त्यो कुरा भए त्यसलाई सच्याएर नयाँ सुधार र परिवर्तनको मार्गमा जाने यो अठोट हो भन्ने किसिमले बुझ्नुभयो नि हुन्छ।
ओके, हामी अन्तिम कार्यक्रमको अन्तिम चरणमा पनि पुग्यौँ। अब अहिले चाहिँ यो कुरा चाहिँ अधुरो रहन्छ, यो कार्यक्रम नै अधुरो हुन्छ जस्तो लाग्छ। हामीले जेन्जीको कुरा चाहिँ समेट्न सकेनौँ भने यी ठुल्ठुलो पार्टीहरूमा देखिएको, तपाईँले देख्नु भएको यो आन्दोलन पछिको कुन पार्टीमा चाहिँ बढी परिवर्तन देख्नु भएको छ? शक्ति के अरे तपाईँको नेतृत्व परिवर्तनका कुराहरू हुन्, हरेक तपाईँको क्षेत्रमा हेर्दाखेरि अलिकति थोरै अलिक चेन्ज भयो जस्तो त्यस्तो कुनै पार्टीमा छन् कि त्यही 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्यो बाङ्गाको बाङ्गै भनेर बुझ्ने, तपाईँको बुझाइमा चाहिँ के हो खासमा?
अव्यवहारबाट हेरौँ, मेरो बुझाइभन्दा पनि व्यवहारमा हेरौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र थियो, त्यो रहेन। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी थियो, त्यो पनि रहेन।
रहेन।
अब मेरो त पार्टी थिएन, अभियान मात्रै थियो, त्यो पनि रहेन। अरू थुप्रै रहेनन्। उनीहरूले नेपाली कम्युनिस्ट पार्टी ल्याएर सर्वथा नयाँ गन्तव्यमा जाने कुरा गरे, त्यसलाई त परिवर्तन त मान्नु पऱ्यो नि। नेतृत्व पनि अहिले कुनै महाधिवेशन भएर पुष्पकमल दाहाल प्रचण्डजी वा माधव कुमार नेपालजी अध्यक्ष हुनुभयो, यस्तो हुनुभयो, त्यो पनि छैन नि अहिले। त्यो एउटा सङ्क्रमणकालतिर गयो, त्यसमा त परिवर्तन भएको त देखियो नि, प्रष्ट देखियो नि। अब नेपाली काङ्ग्रेसभित्र शेरबहादुरजीले एउटा वक्तव्य दिनुभएको थियो, त्यसमा मुली सधैँ रहिरहँदैन भनेर उहाँले सङ्केत गर्नुभएको थियो। तर फेरि अहिले त्यही ओली दम्पतिसँग साँठगाँठ गरेको तपाईँले देख्नुभयो र फेरि आफ्नो नाम डडेलधुराबाट सिफारिस गराएको देख्नुभयो। त्यसबाट उहाँहरूमा कुनै परिवर्तन भएन भन्ने देखिन्छ होइन। अब ओलीजीमा त परिवर्तन भएको कुनै सङ्केतै छैन। अहिले देखिहाल्नु उहाँकै पक्षका मान्छे रुवाबासी गरिरहेछन्, त्यो देखिहाल्नु भयो होइन। प्रतिनिधि छनौटमा धाँधली गर्यो भनेको छ, कैयौँको सदस्यता खाइदिएको छ, त्यसमा कुनै परिवर्तन भएको देखिँदैन। ठुला पार्टीको कुरा गरेँ मैले। सानातिना पार्टीको कुरा गर्नुहुन्छ भने जस्तो जेएनजीको जुन कुरा गर्नुभयो नि युवा र नवयुवाको, मलाई एउटा कुरा आश्चर्य लागेको छ विष्टजी। त्यो कुरा के हो भने यसलाई अन्यथा कुनै पनि युवा नवयुवाले नलिनु होला। भर्खरै अस्ति जेएनजीका प्रतिनिधि र अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीको बिचमा एउटा सम्झौता भयो। त्यो सम्झौता कतिपय दफाहरू नेपालको संविधानसँग बाजिन्छ। अनि त्यहाँ एक ठाउँमा के लेखिएको छ भने मैले पढेँ त्यो सबै, अब सरकार सञ्चालनको लागि जेएनजी परिषद बनाउने रे। नेपालको संविधान कुन धारा अन्तर्गत? अनि कानुनी शासन भनेको होइन। सुशीलाजी भन्नुहुन्छ यो सरकार संविधान अन्तर्गत गठन भएको, संविधान अनुसार हामी चल्छौँ। अनि सम्झौतामा भनिन्छ परिषदबाट चलाउने। यस्ता कुराहरू गर्नुको अर्थ के हुन्छ भने यो फेरि कुशासन र कानुनी शासन विपरीत हुन जान्छ। एक दोस्रो, त्यही एकजना व्यक्तिले त्यो सम्झौतामा हस्ताक्षर गर्नुभयो, मैले हेरेँ त्यो पनि, उहाँ नै एउटा भ्रष्टाचार काण्ड लागेर अदालतमा मुद्दा रहेछ। अनि के सुशासन कुरा गरे? अहिले ऊर्जा मन्त्रीको कुरा गर्नुहुन्छ भने 45 करोडको भारतसँग चाहिँ विद्युत नियमन आयोगसँग कुनै परामर्श नगरी कानुन तोडेर उहाँले चाहिँ नेपाललाई 45 करोड घाटा हुने गरेर सम्झौता गर्नुभयो, भ्रष्टाचार गर्यो भनेर जताततै समाचार माध्यममा हामीले हेर्छौँ। पारस्परिक कानुनी सहायता सम्झौता भनेको म गृहमन्त्री हुँदा पनि मैले पनि अस्वीकार गरे हो, सरकारले, नेपाल सरकारले अस्वीकार गर्दै आएको एउटा दफा।
यो सुब्रतकी सन्धिसँग सम्बन्धित छ। एक देशका कानुन व्यवसायी अर्को देशको न्यायालयमा बहस गर्न पाउने भन्ने कुरा हटाउँ, हामी तयारै छौँ। सुब्रतकी सन्धिको म विरोधी होइन, हामीले भनेका थियौँ। तर यो सरकारले त गोप्य सम्झौता गरेर सम्भवतः तपाईँले माग्यो भने दिँदैन। के हो अनि पारदर्शी भनेको के हो गफ भने? त्यसै कारणले गर्दा हामीले के भनेका छौँ भने अब यो नयाँ पुरानो जेनजी बुढो पुरानो भन्ने कुरा होइन, नयाँ पुस्तालाई अगाडि बढाउन हामी नेपाली कम्युनिस्ट पार्टी तयार छौँ, बढ्नु पनि पर्छ। तर नयाँ पुस्ता, युवा, वयस्क, प्रौढ सबैको बुद्धि विवेक अनुभव लगाएर यो देशलाई आज रक्षा गर्नुपर्ने अवस्था हाम्रो सामु छ। यो कुरा सबैले बुझ्नुपर्छ। र अहिले चाहिँ जेनजी भनेर पनि एउटै समूह कहाँ छ र त? अस्ति हस्ताक्षर गर्दा एउटाले त्यसको विरुद्ध नारा लगाइरहेको थिए, अर्काले हस्ताक्षर गरिरहेको थिए। किनभने नयाँ पुस्ता युवा पुस्ता भने त हाम्रो पार्टीमा छन्, काङ्ग्रेसमा पनि छन्, सबैतिर छन् नि। त्यसकारण यो कुनै यो पुस्ताले मात्रै देश बनाउँछ भन्ने कुरा होइन। यो चाहिँ अमेरिकी समाजशास्त्रीले आफ्नो देशको लागि बनाएको प्रचार गर्न एउटा उसले राजनीति गरेका कुरालाई ल्याएर यहाँ फिट गर्ने कुरा मिल्दा पनि मिल्दैन। यद्यपि अब बारबारा फाउन्डेसनदेखि अनेक कुरा आएका छन्, मैले अघि भनिसकेँ। अब यस्ता कुराले यहाँ यो कुरा घुसाइएको छ, बेग्लै कुरा हो। हामी त नेपालीहरू कहिले कसैको अधीनमा नभएको, अङ्ग्रेजको त्यत्रो शासन हुँदाखेरि पनि स्वाधीन भएको देशका नागरिक हौँ नि। सबभन्दा पहिले त हामी नेपाली हौँ भन्ने कुरा सबैले बुझ्नु पर्यो, तब हामी पार्टीका मान्छे हौँ। तपाईँ एउटा कुनै पार्टीमा होला, उहाँ हुनु होला, म होला, के होला, तर यी पार्टी त बनेको त 90 वर्ष पनि भएको छैन नि। त्योभन्दा अगाडि नेपाल थिएन, यो बझाङ जिल्ला थिएन, नेपालीहरूको आफ्नो संस्कृति थिएन, हाम्रा सामाजिक सम्बन्ध थिएनन्। हो, यसरी हेर्नुपर्छ क्या देशलाई, अनि हामी ठिक गन्तव्यमा पुग्छौँ।
यसमा गाजो घाँस काट्दै गरेकी दिदीबहिनी, आमा, त्यसपछि चुलो चौकोमा सीमित हुने महिला दिदीबहिनीहरू, त्यसपछि मेलापात र आफ्नो घराइसी काममा मात्र सीमित रहने हाम्रा बझाङवासी अर्थात् नेपाल अधिराज्यभरिका सयौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हाम्रा लागि त जति जोगी आए पनि कानै चिरेका हुन्। उनीहरूको देशको व्यवस्था पटक पटक परिवर्तन हुँदाखेरि पनि नागरिकको अवस्था उहिरहनुको पछाडिको कारण के हो?
मैले तपाईँलाई अघि भने, राजनीतिलाई व्यक्तिगत स्वार्थ बनाउने, सत्ताको लागि साँठगाँठ र गलत काम गर्ने, विदेशीका बाह्य हस्तक्षेपका अनेक कुराहरूको पछि कुद्ने प्रवृत्तिले गर्दा यो भएको हो।
एउटा प्रश्न प्लिज।
यही कुरालाई परिवर्तन गर्नको लागि अब देशभक्तिमा आधारित एउटा बलियो शक्ति चाहियो। अनि जनताले जुन जोगी आए पनि कान चिरेका भन्ने जुन मनस्थिति बनेको छ विगतका घटनाक्रमबाट, अब यो नयाँ स्थितिले चाहिँ त्यो वितृष्णा पैदा भएर त देश खरानी भयो।
वितृष्णै पैदा भएको छ नि।
अब त्यो हुँदैन भन्ने कुरा त गर्नु पऱ्यो नि त। यो देश त कसले बनाइदिन्छ त? ल मान्नु सबै हामी निराश भएर बस्यौँ रे, त निराश भएर बस्दैमा देश त परिवर्तन हुँदैन, झन् विदेशीले हस्तक्षेप गर्छ। त्यसकारण त्यसबाट जोगाउने नेपाली कम्युनिस्ट पार्टीको अब यो काम हो।
अन्तिममा चाहिँ अबको देशको निकास र देशको गन्तव्य चाहिँ के तपाईँले देख्नुभयो?
अन्त सरकारले आम निर्वाचन घोषणा गरेको छ। पहिलो कुरा त त्यो निर्वाचन सम्पन्न गर्नु पर्यो, निष्पक्ष भइरहेको वातावरणमा स्वतन्त्र वातावरण तयार गर्नु पर्यो। ती हराएका वा लुटिएका गोलीहरू नियन्त्रणमा लिनु पर्यो, ती घातक हतियारहरू नियन्त्रणमा लिनु पर्यो, भागेका कैदीबन्दीहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो।
निर्वाचनमा पनि आशंका छ है,
सरकारले त्यहाँ बसेर त्यहाँ जेनजीसँग सम्झौता गरेर समय आफै संविधान मिच्ने, भ्रष्टाचारपूर्ण क्रियाकलापहरू गर्ने, असमान सम्झौता गर्ने, त्यस्ता क्रियाकलापहरू बन्द गर्नु पर्यो। र सरकारको काम भनेको 23-24 गतेको घटनाको छानबिन गरेर दोषीमाथि कारवाही गर्ने र आम निर्वाचन सम्पन्न गर्ने निष्पक्ष स्वतन्त्र भए वातावरणमा त्यो काम सरकारले गर्नु पर्यो।
दोषीमाथि कारवाहीको कुराहरू।
र ताजा जनादेशबाट अनि तपाईँले जुन सङ्केत गर्नुभयो देशलाई एउटा निकास दिनु पर्यो। अहिले गर्ने कुरा त अगाडि हाम्रो अगाडि त्यही देखिँदैछ नि।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, तपाईँलाई र तपाईँको यो सञ्चार माध्यमलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, हुन्छ, आजको यो संवादबाट चाहिँ म कार्यक्रम प्रस्तुता डिबी पनि बिदा हुन्छु। रेडियो साइपाल एफएम र हाम्रो युट्युब च्यानललाई सुनेर हेरेर साथ दिनुभएकोमा यहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।